imagekhabar.com।
झापासँग सिमाना जोडिएको इलामको रोङ गाउँपालिकाले सूर्योदय दृश्यावलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ। 1825 मिटर उचाइमा रहेको गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल पहाड तराईको सहजै दृश्यावलोकन गर्न सकिने गाउँपालिका अध्यक्ष शमशेर राई बताउनुहुन्छ।
रोङबाट चाहिँ चार ठाउँबाट सूर्योदयहरू चाहिँ हेर्न सकिन्छ। त्यो मध्येको यो चाहिँ पोइन्ट चाहिँ सबैभन्दा अग्लो पोइन्ट हो र यो पोइन्टहरूलाई हामीले रोङ गाउँपालिकाको प्रोग्राममा चाहिँ हामीले केन्द्र सरकारसँग प्रस्ताव गरेर साइक्लिङ रुटमा यो अग्ला तिनवटा यो भ्यू पोइन्टहरूलाई चाहिँ जोड्ने तयारी गरेका छौँ।
पछिल्लो समय यहाँ घाम झुल्केको हेर्नेको भिड नै जम्मा हुन थालेको छ। इलामको कन्याम चिया बगान र सानो पाथीभरा मन्दिरको बीच भागमा रहेको गुगल डाँडाबाट कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। कन्याम चियाबारीमाथि हिमालको दृश्यले मनै लोभाउने आकर्षण थपेको छ। यति मात्र होइन, झापा लगायत भारतका समेत विभिन्न सहरको दृश्य हेर्न सकिने स्थानीय बताउँछन्।
यहाँ आएर अहिले हजारौँ पर्यटकहरू चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्तसहित साँझमा अरू पश्चिम बङ्गाल, इन्डियाका प्रसिद्ध सहरहरूको चाहिँ अवलोकन गर्नको लागि हजारौँको सङ्ख्यामा भिडहरू आइरहेका छन् र यसबाट हामी सम्पूर्ण हर्कटेवासीहरू लाभान्वित भएका छौँ।
यसले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ ठुलो टेवा पुग्ने आशा लिएर चाहिँ यहाँका युवाहरू जुझारुका साथ लागि परिरहेका छन्।
मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ। नजिकै रहेको कन्याम चियाबारीका साथै हाँस पोखरी, पाथीभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना देखिएको छ। यस क्षेत्रलाई प्रचार प्रसार गर्न सके इलामको एक अब्बल पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन, तर तिनै तहका सरकारको एकसाथ नजर पुग्न भने जरुरी देखिन्छ। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम।
For more news and updates, subscribe, like and follow